भएका काम तपाईँ यो 5 वर्षमा पूर्ण गर्नुहुनेछ, तपाईँको प्रतिबद्धता छ?
3 वर्षमा पूर्ण काम गरिदिन्छु, यो मेरो प्रतिबद्धता हो।
सङ्कल्प पत्रहरूको बारेमा केही बताइदिनुहोस् न।
सबभन्दा पहिला हामी रोड रोड घुमिरहेको छु, जम्मै कुन कुन रोड बाँकी छ त्यो पनि मूल्याङ्कन गरिरहेको छु। सबभन्दा पहिला प्रथम शिक्षामा जोड दिने, स्वास्थ्यमा जोड दिने अनि कृषिमा जोड दिने। यो सडक बाटोहरू बन्दै रहन्छ, आउँदै रहन्छ, काम गर्दै गर्छ।
समाजवादी पार्टी नातेवाद कृपावाद हँदै होइन। यदि हामी जित्यौँ र त्यो ठाउँमा पुग्यो भने 100% होइन 200% कारवाही हुन्छ। जोसुकै होस्, मेरो घरको बाउ भाइ किन नहोस्, त्यसलाई पनि हामी कारवाही गर्छौँ। यो वचनबद्ध हुन्छु म।
मलाई 2 वर्ष एमालेको सरकारले कामै गर्न दिएन, त्यसपछि 2 वर्ष कोभिड-19ले सतायो र 1 वर्ष जुन काम गरे अलिअलि शिक्षामा काम भएछ, स्वास्थ्यमा राम्रो काम भएछ र कृषिमा वाडा वाडाहरूमा काम भएको छ, धेरै वाडा बाँकी नै छ।
म पनि एउटा यो पिछडिएको क्षेत्रबाट घुँघट प्रथामा बसेको महिला हो। म पनि सशक्तिकरणको लागि आगामी दिनमा पनि म आफ्नो यो 2 नम्बर समुदायमा विभिन्न सङ्घ संस्थाबाट जुन आएको सहयोग उहाँहरूलाई प्रदान गरेको छु। जुन न्यायको लागि समुदायमा बालबालिकाहरू महिलाहरू जुन तर्पिराखेको छ, उहाँहरूको समस्या छ, उहाँ न्यायिक समितिबाट हुन्छ कि अदालतबाट हुन्छ कि महिला सेलबाट हुन्छ कि जिल्ला प्रहरीबाट हुन्छ कि वडा प्रहरीबाट हुन्छ, कसरी उहाँहरूले न्याय पाउँछ र स्कुलबाट वञ्चित जुन बालबालिकाहरू छन् उहाँहरूको लागि के गर्नुपर्छ, त्यसको लागि म पुरै तत्पर छु र आगामी दिनमा यही सहयोग अपेक्षा राखेको छु कि म यो समुदायबाट जितेपछि म आफ्नो 2 नम्बर लगायत सिरहा नगरपालिकाको 22 वार्डमा म यो महिला सशक्तिकरणको लागि प्रतिबद्ध काम गर्न प्रतिबद्ध जनाउँछु।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। हामीहरूले विभिन्न जिल्ला, विभिन्न नगरपालिका, गाउँपालिकाहरूमा जनताको आवाज हामीहरूले तपाईँहरूको समक्ष पटक पटक देखाइ नै राखेका छौँ। आज हामी सिराहा जिल्लाको सिराहा नगरपालिकामा हामी आइपुगेका छौँ, जहाँ हामीहरूले उम्मेदवारहरूलाई घर दैलो कार्यक्रम गर्दै गरेको देख्दाखेरि उहाँहरूले यो घर दैलो गर्नुपर्ने आवश्यकता किन पर्यो भन्ने कुरामा र उहाँले जनताहरूलाई कस्ता खालका आश्वासन दिने हुनुहुन्छ, यो ठाउँलाई फेरि कसरी उहाँहरूले विकास गर्नुहुनेछ, कुन मूल नाराहरूको साथ उहाँहरू आउँदै हुनुहुन्छ भन्ने हामी तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउन गइरहेका छौँ। हेर्न नबिर्सिनु होला। स्वागत छ
हजुरहरू, धन्यवाद।
हजुरको परिचय चाहिँ दिइदिनु न।
मेरो नाउँ अश्वेश्वर प्रसाद यादव हो।
हजुर।
म भूतपूर्व सिराहा नगरपालिकाको नगर प्रमुख, हाल फेरि प्रत्याशी उम्मेदवारमा नगर प्रमुखमा लड्दैछु।
हजुर, हजुर, आज हामीहरूले गाउँघर अथवा चाहिँ तपाईँले टोल टोलमा आज जसरी चाहिँ भोट मागिराख्नु भएको छ, घर दैलो कार्यक्रम गरिराख्नु भएको छ, यसको मुख्य लक्ष्य चाहिँ के हो र यहाँको जनतालाई तपाईँले भोट माग्दाखेरि कुन कुन एजेन्डाहरू लिएर आएका छौँ, हामीहरूले यो एजेन्डा ल्याएका छौँ, यो ठाउँमा हामीहरूले यो विकास गर्छौँ भन्ने कुनै पनि त्यो तपाईँहरूको सङ्कल्प पत्रहरूको बारेमा केही बताइदिनुहोस् न।
सबभन्दा पहिला हामी रोड रोड घुमिरहेको छु, जम्मै कुन कुन रोड बाँकी छ त्यो पनि मूल्याङ्कन गरिरहेको छु। सबभन्दा पहिला प्रथम शिक्षामा जोड दिने, स्वास्थ्यमा जोड दिने अनि कृषिमा जोड दिने। यो सडक बाटोहरू बन्दै रहन्छ, आउँदै रहन्छ, काम गर्दै गर्छ।
तपाईँहरूको योजना भनेपछि जसरी अहिले नेपालमा सबैभन्दा ठुलो समस्या भनेकै शिक्षा, स्वास्थ्य र कृषिमा जुन जोड दिने भन्नुभयो, योभन्दा अगाडि तपाईँले यहाँ यो नगरपालिकामा कतिको यो क्षेत्रलाई योगदान पुर्याउनु भयो?
सबभन्दा पहिला मलाई 2 वर्ष एमालेको सरकारले कामै गर्न दिएन, त्यसपछि 2 वर्ष कोभिड-19ले सतायो र 1 वर्ष जुन काम गरे अलिअलि शिक्षामा काम भएछ, स्वास्थ्यमा राम्रो काम भएछ र कृषिमा वाडा वाडाहरूमा काम भएको छ, धेरै वाडा बाँकी नै छ।
भनेपछि तपाईँलाई यहाँको जनताले यसपालि जिताए भने बाँकी भएका काम तपाईँ यो 5 वर्षमा पूर्ण गर्नुहुनेछ, तपाईँको प्रतिबद्धता छ?
3 वर्षमा पूर्ण काम गरिदिन्छु, यो मेरो प्रतिबद्धता हो।
हामीसँग उपमेयरज्यू पनि हुनुहुन्छ, एकछिन ल, हामीसँग उपमेयरज्यू पनि हुनुहुन्छ। आज देशले राष्ट्रपति पनि महिला पाएको छ, विभिन्न ओहदामा, राम्रो राम्रो ओहदामा महिला दिदीबहिनीहरू पनि काम गरेको हामीले पाएका छौँ। जसरी आज सिराहा नगरपालिकामा हाम्रा उपमेयरज्यूले जुन आफ्नो उम्मेदवारी दिँदै गर्दा उहाँ तपाईँले यो उम्मेदवारी के को लागि दिनुभएको?
नमस्कार, धन्यवाद। सर्वप्रथम त यो उम्मेदवारी महिला सशक्त बनाउने, महिला पनि कुनै कम छैन। एउटा राष्ट्रपति महिला हो, प्रदेश सभासद सभा राष्ट्रपति पनि महिला हो। महिला कोही कसैभन्दा कम छैन र महिला सशक्तिकरण बनाउने हाम्रो जोस जागरको कारणले म उम्मेदवारी दिएको हो।
नेपालमा धेरै बलात्कारको केसहरू बढिराखेको अवस्था छ, महिला चेलीबेटीहरू अकालमा मृत्यु भइरहेको अवस्था छ। तपाईँहरूकोमा त सबैभन्दा ठुलो समस्या दाइजो प्रथाको पनि छ। तपाईँले यो नगरपालिकालाई दाइजो प्रथा मुक्त बनाउने काम गर्नुहुन्छ कि हुन्न? यहाँका महिलाहरूलाई जागरण गर्ने कुनै खालको प्रोग्रामहरू ल्याउने के छ योजना यो 22 वटा वार्डमा?
सबभन्दा पहिला त हामीहरू सङ्घ संस्थाहरूसँग समन्वय गरेर, हाम्रो न्यायिक समिति हो खास गरेर, त्यहाँ जोड दिएर जति पनि सङ्घ संस्थाहरूमा विशेष जोड दिएर घर घर पुगेर बालविवाह, दाइजो प्रथा उन्मूलन सिरहा होस् भनेर हाम्रो मेन एजेन्डा र मेन जोड हुन्छ हाम्रो।
अर्को एउटा अन्तिम प्रश्न हजुरलाई मैले जोड्न चाहेँ। नेपालमा त के भन्छन् भने नातावाद र कृपावादले सिद्ध्यायो, हामीहरूले न्याय पाइराखेका छैनौँ, जसको पावर र पहुँच छ उसले न्याय पाउँछ। एउटा बलात्कार गर्ने व्यक्तिले पनि आफन्त छन् भने त्यो बलात्कारीलाई सजाय पनि हुँदैन भन्ने जुन एउटा नेपालको ठुलो जुन एउटा शत्रु छ नि, यो शत्रु हट्न सक्छ यो नगरपालिकाबाट। तपाईँ उपमेयर भइसके पछाडि महिलाहरूले साँच्चै नै न्याय पाउँछन्?
एकदम 100% पाउँछन्। हाम्रो सबभन्दा पहिला जनता समाजवादी पार्टी नातेवाद कृपावाद हँदै होइन। यदि हामी जित्यौँ र त्यो ठाउँमा पुग्यो भने 100% होइन 200% कारवाही हुन्छ। जोसुकै होस्, मेरो घरको बाउ भाइ किन नहोस्, त्यसलाई पनि हामी कारवाही गर्छौँ। यो वचनबद्ध हुन्छु म।
जस यहाँको महिलाले हजुर विजय हुनुभयो भने ढुक्क हुँदा हुन्छ, उहाँहरूले पाउनुपर्ने न्यायबाट कहिले पनि कुनै पनि वर्गको, पिछडा वर्ग होस्, तपाईँलाई जनजाति आदिवासी जुनसुकै होस्,
जुनसुकै होस्, म एउटा दलित टप राष्ट्रियको सबभन्दा दलितमा पनि टप बटममा पर्ने समुदायबाट म छु।
हजुर।
त्यो समुदायबाट आएको छु, त्यही कारणले म पीडित शोषण हेरेको छु। त्यही भएर म एकदम विश्वस्त छु कि म त्यो ठाउँमा पुगिसकेपछि समाजलाई, यो सिरावासीलाई भरपुर सेवा दिन्छु र एउटा दाइजो मुक्त सिरा बनाउने छु भन्ने मेरो वचनबद्ध छु।
र अर्को पनि एउटा प्रश्न हजुरलाई म जोडिहाल्छु। धेरै नगरपालिकाहरूमा हामी घुम्दै गर्दा त्यहाँका स्थानीय जनताहरूसँग जनताको आवाज लिँदै गर्दा के भन्नुभयो भने हामीहरूले मेयर, उपमेयर, वार्ड अध्यक्ष पायौँ तर पार्टीका मात्रै पायौँ, जनताको पायौँ भन्ने छ। तपाईँले भोलि यो ठाउँबाट जितिसके पछाडि जसपाको उपमेयर पाउनेछ कि यो पुरै नगरपालिका 22 नम्बर वार्डको उपमेयर पाउनेछ, जनताको उपमेयर पाउनेछ?
पुरा सिरा नगरवासीको उपमेयर पाउनुहुनेछ जनता।
ढुक्क हुँदा पार्टीको मेयर पाउनु जितिसके पछाडिको कुरा गरेको।
एकदम 100। होइन होइन, जनता
अहिले त हाम्रो जुन एजेन्डा छ आफ्नो ठाउँमा छ, तर भोलिको दिन जितिसकेपछि पुरै जनताको मेयर उपमेयर तपाईँ
एकदम। सम्पूर्ण सिरावासीको उपमेयर पाउने हुनेछ जनता।
हस्, नमस्कार।
नमस्कार।
हजुरको परिचय दिनु।
मेरो नाम रामकुमार यादव, सिराहा नापा 2 हो।
हजुर, तपाईँ सिराहा नगरपालिका वाडा नम्बर 2बाट उम्मेदवारी दिँदै गर्दा, जसपाबाट उम्मेदवारी दिँदै गर्दा तपाईँको उम्मेदवारी 2 नम्बर वार्ड किन र के का लागि, यहाँको जनताको कस्तो खालका भविष्यहरू कोर्न तपाईँ आउँदै हुनुहुन्छ?
म जनताको लागि उम्मेदवारी गरेको छु।
हजुर त्यही त, तपाईँको एजेन्डाहरू के के छ, तपाईँहरूको घोषणापत्रमा के के छ?
हजुर। संसारमा 3 किसिमको मान्छे हुन्छ होइन, एउटा बोल्ने, एउटा नबोल्ने, एउटा बोल्ने गर्ने। म गर्नेमा पर्छु।
त्यही त, योजनाहरू के के छ बताइदिनुहोस्।
योजना थुप्रै छ, बोलेर हुँदैन, गर्ने पहिला हातमा त आओस्।
होइन, ठिक छ, तपाईँको आयो भने अहिले जसरी घर दैलो कार्यक्रम हजुरले गर्दै हुनुहुन्छ, घर दैलो कार्यक्रम गर्दै गर्दा त्यहाँका जनतालाई तपाईँले के केमा चाहिँ हामी क्रान्ति गर्छौँ, हामीहरूलाई जिताउनुहोस् भनेर आउँदै हुनुहुन्छ?
हाम्रो कृषि हो, स्वास्थ्य हो, त्यसपछि शिक्षा, हामी तिनवटामा जोड दिन्छौँ। रोडबाट यसमा पनि हुन्छ।
र अर्को कुरो पनि मैले हजुरलाई जोड्न चाहेँ, यहाँ के पनि भनिएको छ भने धेरै ठाउँमा हामीहरू जाँदाखेरि जनताले नै भनेको कुरा हजुरहरूलाई मैले प्रश्न पार्न खोज्दैछु। जनताहरूले हामीहरूले मेयर, उपमेयर, वाडा अध्यक्षहरू भन्दा पनि हामीहरूले ठेकेदारहरू पायौँ, नातावाद कृपावादहरू पायौँ, हामीहरूले व्यापारीहरू पायौँ, हामीहरूले सेवाग्राही पाएनौँ, हामीहरूले चाहिँ हाम्रा उम्मेदवारी पाएनौँ भन्ने कुरो जुन गर्दै गर्दा तपाईँ के भन्नुहुन्छ?
त्यस्तो हाम्रो मेरोमा छैन। यहाँ संसार जति जनताहरू छ उहाँहरूसँग सोध्नु, आजसम्म त्यस्तो छैन र हुँदैन पनि। त्यसको लागि ढुक्क छु म।
ढुक्क हुँदा हुन्छ। यो 2 नम्बर वार्ड यसपालि हजुरको विजय भइसके पछाडि यो ठाउँले विकासको मूल आधार पाउनेछ। यहाँ शिक्षामा तपाईँहरूले क्रान्ति गर्नुहुनेछ, स्वास्थ्यमा क्रान्ति गर्नुहुँदैछ। जुन देशमा आज सिटामोलद्वारा जनता मरिराखेका छन्, जुन देशले आज गएको वर्ष मात्रै 60 अरबको चामल भित्रिएको छ, यो ठाउँबाट बाहिर 60 अरबको पठाउने खालको तपाईँहरू एउटा नीति कृषिमा पनि क्रान्ति गर्नुहुनेछ। ढुक्क हुँदा हुन्छ यहाँको जनता।
ढुक्क छु, ल ढुक्क छु।
हजुरको परिचय दिनु।
नमस्कार, मेरो नाम सरस्वती देवी शाह, म सिराहा नगरपालिका 2 बाट महिला वडा सदस्य।
तपाईँ महिला सभा वडा सदस्य हुनुहुँदो रहेछ। आज देशले महिलाबाट जुन पाउनुपर्ने सेवा सुविधा अथवा जुन हाम्रा राष्ट्रपतिले दिनुपर्ने जुन एउटा कानुनको दायरामा ल्याउनु पर्ने जुन काम गर्नुपर्ने ठाउँमा आज पार्टीको दलदलमा फसेको भन्ने उहाँहरूलाई पनि आरोप लागेको छ। र तपाईँको यो मधेस त झन् एउटा विकराल अवस्था, तपाईँलाई दाइजो प्रथाले गर्दा हाम्रा चेलीबेटी धेरै मारिएका छन् भन्ने कुरो पनि छ, होइन? तपाईँको एजेन्डा चाहिँ के छ?
मेरो एजेन्डा के छ भने जुन यो म पनि एउटा यो पिछडिएको क्षेत्रबाट घुँघट प्रथामा बसेको महिला हो। म पनि सशक्तिकरणको लागि आगामी दिनमा पनि म आफ्नो यो 2 नम्बर समुदायमा विभिन्न सङ्घ संस्थाबाट जुन आएको सहयोग उहाँहरूलाई प्रदान गरेको छु र आज जुन यो वडा सदस्य महिलामा जुन उम्मेदवारको पद म पाएको छु त्यसको लागि जुन आगामी दिनमा मैले यहाँ जितेपछि समुदायमा जुन शिक्षाबाट वञ्चित किशोरीहरू जुन अहिले उपमेयर साहेबसँग सरले जुन प्रश्न राख्नुभयो कि जुन न्यायको लागि समुदायमा बालबालिकाहरू महिलाहरू जुन तर्पिराखेको छ उहाँहरूको समस्या छ, उहाँ न्यायिक समितिबाट हुन्छ कि अदालतबाट हुन्छ कि महिला सेलबाट हुन्छ कि जिल्ला प्रहरीबाट हुन्छ कि वडा प्रहरीबाट हुन्छ, कसरी उहाँहरूले न्याय पाउँछ र स्कुलबाट वञ्चित जुन बालबालिकाहरू छन् उहाँहरूको लागि के गर्नुपर्छ त्यसको लागि म पुरै तत्पर छु र आगामी दिनमा यही सहयोग अपेक्षा राखेको छु कि म यो समुदायबाट जितेपछि म आफ्नो 2 नम्बर लगायत सिराहा नगरपालिकाको 22 वार्डमा म यो महिला सशक्तिकरणको लागि प्रतिबद्ध काम गर्न प्रतिबद्ध जनाउँदैछु र सहयोग पुग्ने आशा समुदायबाट पनि आशा अपेक्षा राखेको छु र कहिले पनि म आफ्नो कार्यकालमा पछाडि हट्ने छुइनँ भन्ने विश्वास दिलाउन समुदायलाई चाहन्छु।
भनेपछि तपाईँ महिला सदस्यमा जितिसके पछाडि यो वडाले एउटा कुर्सीमा बस्ने महिला होइन कि समाजमा बस्ने प्रत्येक घरको घर घरको दैलो दैलोमा बस्ने प्रत्येकको मुटु मुटुमा बस्ने खालको बन्न आफूलाई त्यो ओहदामा पुर्याउन सक्छु जस्तो लाग्छ है तपाईँ?
हजुर सक्छु। यस्तो छ, कुर्सी त आफ्नो ठाउँमा छ, तर म आफ्नो व्यवहारिकता पक्षले प्रत्येक महिलालाई प्रत्येक घर घरमा पुगेर आफ्ना किशोरी बालबालिकाहरूलाई आफ्नै बच्चा सम्झेर म आगामी दिनमा त्यस्तै कामहरू गरेको छु, आफ्नै बच्चा सम्झेर सेवा दिएको छु र आगामीमा पनि दिनेछु भन्ने प्रतिबद्धता जनाउँछु।
र यो ठाउँबाट छुवाछुतको प्रथा हटाउन सक्नुहुन्छ नि?
छुवाछुत, घुङ्टो प्रथा, दाइजो प्रथा सबै प्रथामा लगभग महिलाको जुन सशक्तिकरणमा कमी कमजोरी छ उहाँहरूलाई सशक्त बनाए अगाडि पुगाउने छु भन्ने प्रतिबद्धता जनाउँछु।
र यहाँनिर अलिकति अर्को एउटा समस्या पनि जोडिहाल्छु। नेपालको सबैभन्दा विकराल समस्या भनेको अहिले युवा जमातमा छ, जसको चाहिँ तपाईँलाई दुर्व्यसनमा फसेर जुन अहिले एउटा विकराल देशकै समस्या बनिरहेछ, यसको लागि कुनै योजना छै छैन?
यसको लागि के छ भने विभिन्न सङ्घ संस्थाबाट पनि हाम्रो सरकारी निकायबाट पनि जुन युवाहरूलाई, महिला युवाहरूलाई चाहे पुरुषै युवाहरूलाई कसरी उहाँहरूलाई जनचेतनामूलक कार्यक्रम दिएर कसरी प्रहरी, जिल्ला प्रहरीबाट होस् कि वडा प्रहरीबाट होस्, कसरी प्रहरीलाई ल्याएर अगाडिमा उहाँहरूको सशक्तिकरणको लागि त्यो व्यवसायतिर नलागोस् होइन, जुन लागु औषधतिर हुन्छ, महिलाहरू पनि चेलीबेटी बेचबिखनहरू हुन्छ, त्योहरूतिर नजाओस् भन्ने सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गर्ने।
उहाँहरूलाई एउटा बरु जसरी एउटा चाहिँ नेपालमा आज यो समस्या भनेको चाहिँ बेरोजगारले गर्दा पनि ल्याएको भनेको छ, तपाईँहरूले सिपमूलक प्रोग्रामहरू स्वरोजगार यही ठाउँमा उत्पादन गर्ने खालको कुनै न कुनै कार्यक्रम ल्याउनु हुनेछ?
हजुर हजुर हजुर, त्यस्तो सिपमूलक कार्यक्रममा हाम्रो दुनियाँ कार्यक्रमहरू छ, विभिन्न कार्यक्रमहरू छ, जस्तै चुरा लहठी बनाउने हाम्रो मधेसको महिलाहरू, जस्तो तपाईँको मुरा बनाउने, दालबुट भुजिया बनाउने, पापड बनाउने, यो बेरोजगार महिलाहरू बसेको महिलाहरू आफ्नो समय सदुपयोग गर्न सक्ने खालको यो सिपमूलक तालिमहरू हामी सम्बन्धित निकायबाट मागेर आफ्नो जुन सरकारी निकायबाट होस् चाहे विभिन्न सङ्घ संस्थाबाट कोर्डिनेसन गरेर उहाँहरूसँग समक्ष आगामी पुर्याउनेछु भन्ने मेरो धारणा छ र प्रतिबद्धता जनाउँदछु।
म उपमेयरज्यूसँग एउटा अन्तिम प्रश्न सोध्न चाहेँ। हजुरसँग मैले अन्तिम प्रश्न के सोध्न चाहेँ भने हाम्रो देशमा आज कृषिमा क्रान्ति धेरैले गर्छु पनि भने तपाईँहरूले पनि त्यही प्रतिबद्धता जनाइसक्नुभयो होइन, र यहाँको सबैभन्दा ठुलो समस्या उन्नत जातको बिउ बिजन पाइँदैन, भनेको टाइममा मल पाइँदैन र मैले उत्पादन गरिसकेको ठाउँमा व्यवस्थापन पनि छैन, बिचलियाको बिगबिगी छ।
यी कुराहरूको समस्याको समाधान हुन्छ कि हुँदैन भोलिको दिन?
एकदम हुन्छ। सबभन्दा पहिला त बजार व्यवस्थापन, जुन हामी लोकल उत्पादनको बजार व्यवस्थापन गर्यो भने मलाई लाग्छ धेरै समस्याको समाधान हुन्छ। त्यो चाहिँ एकदम मूल्य निर्धारण गरेर बजार व्यवस्थापन गराउनै छु यदि हजुर मेरो कार्यकालमा।
र बिउ
बिजन एकदम समयमा उपलब्ध गराउने छु र खाद मल पनि समयमा उपलब्ध गराउने छु।
यो प्रतिबद्धता तपाईँले यहाँको कृषकलाई दिइसक्नु भएको छ। भोलिको दिन तपाईँ त्यो कुर्सीमा गएपछि त्यो प्रतिबद्धताबाट तपाईँ पछाडि हट्नु हुन्न भन्ने हामी आम सिरावासी, सिरा नगरपालिकावासीले यो वचनबद्ध हुँदा हुन्छ।
एकदम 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 म प्रतिबद्धता लिन चाहन्छु कि जति पनि हाम्रो सिरा नगरपालिकाका कृषकहरू छ उहाँहरू विश्वस्त हुनुहोस् कि समयमा तपाईँहरूले खाद बिउ बिजन र बजारको मूल्य निर्धारण गर्ने र पाउनुहुन्छ हाम्रो कालेमा। र अर्को जति पनि कृषकहरूको मिटर छ नि घर घरमा हामी निःशुल्क गराउने प्रतिबद्धता पनि जाहेर गर्दछौँ।
हस्, यहाँको कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। दर्शकबिन, हामीहरूले तपाईँहरूलाई घर दैलो कार्यक्रम जुन हाम्रो जसपाको तर्फबाट जुन घर दैलो कार्यक्रम गर्दै हुनुहुन्थ्यो, सिरा नगरपालिकाका मेयर, उपमेयर, वार्ड अध्यक्ष, वार्ड सदस्यहरूसँग हामीले केही कुराहरू उहाँहरू किन आज घर दैलो गर्दै हुनुहुन्छ र सिरानगरलाई उहाँहरूले कस्तो खालको परियोजनाहरू ल्याउँदै हुनुहुन्छ, सिरावासीहरूको अनुहारमा उहाँहरूले कसरी खुसी दिन सक्नुहुन्छ भन्ने उहाँहरूसँग हामीले केही कुराहरू गऱ्यौँ, केही प्रश्नहरू गऱ्यौँ। त्यो प्रश्नहरू हजुरहरूले देखि नै सक्नुभयो, उहाँहरूले बाचाबन्धन गरि नै सक्नुभएको छ। दर्शकबिन, हाम्रो कार्यक्रम तपाईँले जसरी हेरेर साथ र सहयोग दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई सल्लाह सुझाव दिनको लागि नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट म हरिप्रसाद पाठक बिदा हुन चाहन्छु। हस्त नमस्ते।